भगवानले कहिले पनि परमात्माको दृष्टिमा कोही पनि विभेदमा छैनन्। यो विभेद भन्ने कुरा चाहिँ यो पछि आएको कुरा हो, यो कुरा बुझ्नु पनि पर्छ। किन विभेद हामीले गरियो, किन गर्न हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ। विभेद भनेको कुनै समयमा शासकले जेल नेल नभएको बेलामा दिएको दण्ड सजाय हो। अब यिनीहरूलाई लिएर गएर यस्तो ठाउँमा लगेर राख्ने, यिनीहरूसँग नजिक नपर्ने, यससँग जसले सङ्गत गर्छ त्यसलाई पनि कारवाही हुन्छ भनेर यस्तो किसिमबाट घोषित गरे शासकले। गरिसकेपछि उसलाई पर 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 सार्न थाले। यहाँहरूलाई त कतिको थाहा छ, एउटा वादी समुदाय भन्ने हुन्छ नेपालको। त्यो वादी समुदाय भनेको के समुदाय हो भन्दा शासकको विरुद्धमा बोलेको कारणले गर्दा उसलाई चाहिँ बढी विभेद गर्न थाले। त्यसैले विभेद भन्ने कुरा कोही व्यक्ति पद धातुबाट वादी शब्द बन्छ, विद्रोह जसले गर्यो ऊ अछुत बन्यो, त्यस्तो खालको समय दिन्छ कुनै समयमा। जसले शासकको विषयमा विद्रोह गर्यो उसलाई चाहिँ अछुत बनाइदिने, जेल थिएन। अब बिचरा यी श्रमिकहरू, शिल्पकार समुदायहरू बढी विभेदमा परे। काम यिनीहरूले बढी गरेका छन्, घर बनाएका छन्, मूर्ति बनाएका छन्, कपडा सिलाएका छन्, मन्दिर बनाएका छन्, अनेक किसिमका गरेका छन्। तर शासकले पैसा पनि नदिने, उनीहरूलाई काममा मात्रै लगाइरहने, उनीहरूले खोजेको कुरा केही पनि नगरिदिने, उनीहरूको घरमा जिउन अत्यन्तै गाह्रो छ, बालबच्चा पाल्नलाई गाह्रो छ, उनीहरूलाई केही पनि नदिने। नदिइसकेपछि उनीहरू विद्रोहमा आए। विद्रोहमा आइसकेपछि उनीहरूलाई पछि अछुत बनाउने काम गरियो। त्यसैले यो धर्मशास्त्रले अछुत बनाएको होइन। धर्मशास्त्रमा वर्ण व्यवस्था छ, गुण र कर्मको आधारमा वर्ण व्यवस्था छ, जात व्यवस्था छैन। जात भनेको अण्डज, स्वादेज, जरायुज र उद्भिज, चार जात छन् अन्डाबाट उत्पत्ति हुने। अनि चाहिँ गएर मनुष्य, पशुपक्षी आदि जस्तै स्तनधारी जनावर एक जात भयो। अर्को जात भयो शरीरमा हुने उपाया, भूषण, किटा फट्याङ्ग्रा, यो अर्को जात भयो, तेस्रो जात भयो। अर्को बोट वृक्ष यी आदिहरूका जीवहरू गरेर चार जात। यो हो जात भनेको। मानवको कहिले पनि जात हुँदैन, एउटा मानव र अर्को मानव उस्तै हुन्छ, तर कर्म गरेको र नगरेकोमा फरक पर्छ। फेरि यदि असल कर्म गरेको छैन भने ऊ खराब व्यक्ति छ भने त्यो चाहे ब्राह्मणकै पुत्र किन नहोस्, त्योसँग नजिक बस्नु हुन्न, उसको सङ्गत गर्न हुँदैन। त्यस्ता व्यक्तिलाई त्याग्नु पर्दछ जसले नराम्रो कर्म गरेका हुन्छन्, बलात्कार कर्म गरेका हुन्छन्, भ्रष्टाचार गरेका हुन्छन्, पतित काम गरेका हुन्छन्, अनेक किसिमका अनैतिक कर्म गरेका हुन्छन् भने त्यस्ता व्यक्तिहरूको सङ्गतलाई परित्याग गर्नुपर्दछ। त्यो आफ्नै पुत्र भए पनि त्यसलाई त्याग गर्नुपर्दछ। यसरी गृहस्थीहरूले के गर्नुपर्दछ भने आचार राम्रा भएका व्यक्तिहरूको सङ्गत गर्नुपर्दछ। सबैभन्दा पहिला आचार जोसँग राम्रो छ उसँग मात्रै सङ्गत गर्नु, आचार राम्रो नभएका व्यक्तिलाई त्याग गर्नु। तस्मात् सत्यं वदेत प्राज्ञो यत पर प्रीतिकारणम् सदाचार स्थितास्तेषा मनोभावैर्वृतामयि। सदा सर्वदा सत्कर्म गर्नु, आचारमा रहनु अनि सत्य बोल्नु, प्रिय बोल्नु। यदि अप्रिय छ भने त सत्य शब्द पनि नबोल्नु। सत्यम यत् परदुखाय तत्र मौन परो भवेत्। सत्य छ तर अर्कालाई बढी असर गर्नेवाला छ भने त्यस्तो भाषा नबोल्नु। सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् सत्यम अप्रियम। सत्य बोल, राम्रो बोल, तर अप्रिय नबोल। कोही व्यक्ति चोरी गरेको छ, यहाँ आएर सत्सङ्ग सुनेको छ भने त्यसले चोरेको सत्य हो, ए यसले चोरेको भन्न त भएन नि, यहाँ भयो त्यो अप्रिय भयो। अप्रिय छ भने त्यो सत्य भए पनि नबोल्नु, त्यस्तो ठाउँमा मौन बस्नु, यो नै ज्ञानीको लक्षण हो। प्रियम युक्तम हितम नैतदिति मत्वा न तद्वदेत्। श्रेयस्तत्र हितं वाक्यं यदप्यन्त्यत्म प्रियं प्राणिनामुपकाराय यते देह परत्र च। हरेक प्राणीहरूको हित हुने खालको कर्म गर्नुपर्दछ, अहित हुने खालको कर्म कहिले पनि नगर्नु। जुन कर्म गर्नाले सर्वसाधारणको हित हुन्छ भने त्यो कर्म विरोधी भए पनि गर्नु, विरोधी भए पनि सबैको हितको लागि छ भने गर्नु। यदि अर्काको लागि हितमा छैन, आफ्नो मात्रै हितमा छ भने त्यो राम्रो कर्म भए पनि त्यो कर्म नगर्नु, त्यस्ता कर्मबाट परित्याग भएर बस्नु। यस्तो किसिमबाट व्यक्ति अगाडि बढ्नु। कर्मणा मनसा वाचा वदेव मतिमान भवेत्। तर सत्कर्म गर्न भने व्यक्तिले अरूले अपहेलना गरे पनि गरिरहनु पर्दछ। कस्तो सत्कर्म भन्दा आफ्ना आचार विचार ईश्वरीय भावनासँग मिल्ने कुराहरू। संसारमा ईश्वरसँग नजिक भएका व्यक्तिहरू घृणित हुन्छन्, अरूको पात्र अरूको अगाडि निन्दित हुन्छन्।
त्यसैले निन्दा अरूले गरे पनि आफ्नो कर्म कहिले पनि नछोड्नु, त्यो कर्म गरिरहनु। हिजो जडभरत नाम गरेका राजाको प्रसङ्ग थियो। जडभरत एक्लै भएका थिए, भरत ब्रह्मज्ञानी एक्लै हुनुभएको थियो, जसलाई जड भन्थे उसलाई कसैले वास्ता नै गर्दैनन्, एक्लो हुनुहुन्थ्यो। त्यसैले संसारमा सन्यासीहरू पनि कहीँ कहीँ एक्ला हुन्छन्, उनीहरूको विचारसँग नमिलेको कारणले गर्दा सन्यासीहरू एक्ला हुन्छन्। त्यसैले आफ्नो आचार विचारमा अगाडि बढ्नको लागि समाजले विरोध गरे पनि ऊ एक्लै भए पनि आफू अगाडि बढ्नु, यस्तो किसिमबाट बताउनुहुन्छ। अनि गएर फेरि सोध्नुहुन्छ प्रश्न, सचैलस्य पितु स्नानं जाते पुत्रे विधीयते जातकर्म तदा कुर्यात् श्राद्धाभ्युदये च यत्। यदि पुत्रले सन्तान पैदा गरिसकेपछि, पुत्र पैदा भइसके, सन्तान भइसकेपछि पहिला अभ्युदय आदि नाम गरेको श्राद्धहरू कर्म गर्नु, पिताले कपडासँगै स्नान गर्नु, स्नान गरिसकेपछि अनि पुत्र जन्मिसकेपछि गर्ने सम्पूर्ण कर्महरू गरिदिनु। गर्भमा रहँदा हुने दुईवटा कर्म र गर्भ बाहिर निक्लिसकेपछि पनि फेरि अनेक किसिमका कर्महरू, जातकर्म, नामकरण आदि कर्म, क्षौर कर्म, अन्नप्राशन कर्म, यो सारा कर्म गर्नु। सम्पूर्ण कर्म बाउले छोराको गरिदिने हो। 16 कर्म मध्येका 15वटा कर्म चाहिँ बाउले छोराको लागि गरिदिने हो, बाउले छोराको लागि गरिदिने। अनि एउटा कर्म 16 कर्म चाहिँ बाउको लागि छोराले गरिदिने। त्यो मृत्यु संस्कार चाहिँ छोराले बाउको गरिदिने। सम्पूर्ण 15वटा कर्म पहिले भ्याएर बसेको हुन्छ, 15वटा कर्म बाउले गरिदिने, एउटा कर्म छोराले गरिदिने गरेर 16वटा कर्म संस्कार हुन्छ। त्यो संस्कार गरेर अनि अगाडि बढ्नु। त्यस्तै किसिमबाट शवदाह संस्कारका विषयमा यहाँ चाहिँ वर्णन गर्नुहुन्छ। गृहस्थीहरूको शवदाह संस्कार कसरी गर्ने भन्ने आदि प्रसङ्गहरू आउँछन्। गरुड पुराण सुनिरहनु भएको छ, यसमा धेरै व्याख्या गर्न आवश्यक छैन, यो प्रसङ्ग धेरै जसो त्यहीँ आउँछ। अब सन्यासीहरूको विभिन्न किसिमका सन्यास परम्परा अनुसारको दाह संस्कार कर्म हुन्छ। कसैलाई जमिनमा गाड्ने, कसैलाई नदीमा डुबाइदिने, अन्य किसिमका संस्कार आउँछन्। तर गृहस्थीहरूको लागि शवदाह संस्कार चाहिँ गङ्गामा लिएर गएर अग्निलाई साक्षी राखेर अग्नि प्रज्वलित बनाएर अग्निद्वारा नै हवन गरेर त्यही अग्निबाट प्रज्वलित गराउने यस्ता किसिमका विधि विधान हुन्छन्। र साँझ परिसकेपछि, घाम अस्ताइसकेपछि लासको पनि अन्त्य संस्कार गर्न हुँदैन भनेर बताएको छ। रात परिसकेपछि, सूर्य अस्त भइसकेपछि दाह संस्कार कर्म नगर्नु। तर दाह संस्कार कर्म गर्दा गर्दै यदि चाहिँ साँझ पऱ्यो भने त्यसलाई चाहिँ नराम्रो मानिँदैन। सूर्य साक्षी छँदा छँदै बलिसक्यो अग्निपछि अग्नि नै त्यसको साक्षी भन्छन्। तर अग्नि अस्त भइसकेपछि दाह संस्कार कर्म गर्न हुँदैन भनेर बताउनुहुन्छ। यसरी दाह संस्कार कर्म गरिसकेपछि घरमा दिउँसै घरमा आउने होइन कि तारा उदय भइसकेपछि ती मलाम गएका मलामीहरू घरमा आउनु, आइसकेपछि दशगात्रको विधि विधानद्वारा घरमा रहेर पिण्डदान कर्म गर्नु। अब यो दशगात्र कर्म भनेको के हो त, यसको विषयमा पनि एउटा ठुलो विज्ञान छ। दशगात्र कर्म भनेको 10 दिनसम्म एउटा डिग्रो बनाएर त्यहाँ चाहिँ प्रत्येक दिन पिण्डदान गर्ने गरिन्छ। त्यो पिण्डदान किन दिएको होला? खान दिएको हो। 10 दिनसम्म डिग्रोमा दिने पिण्ड किन दिएको होला? किन दिएको भने त्यो 10 दिन भनेको 10 महिना सम्झेर दिएको हो। पहिला पहिला यो दशगात्र कर्म 1 वर्षको हुन्थ्यो, 10 महिनासम्म हुन्थ्यो। कलियुगमा आयु छोटो भयो सबैको, आत्तिए बिरामी भए, अब अचानक त त्यही 7 या 10 दिन पनि टिक्न सक्दैनन्, आत्तिन्छन्, सुगर भयो, प्रेसर भयो भन्छन्, के के भन्छन्। अनि त्यो 10 महिनाको कर्मलाई 10 दिनमा के गरियो भने एउटा डिग्रो थापना गरेर त्यहाँ चाहिँ एउटा सानो कुशको चाहिँ बनाएर प्रेत बनाएर भित्र राखिन्छ, गाडिन्छ। गाडिसकेपछि त्यहाँ प्रत्येक दिन पिण्डदान गरिन्छ। के को लागि? आज शरीर बनोस् भनेर दिन्छ, भोलिपल्ट चाहिँ गएर घाँटी बनोस् भनेर दिन्छ, अर्को दिन छाती बनोस् भनेर दिन्छ।
पेट बनोस्, त्यस्तै किसिमबाट ढाड कम्मर बनोस् भनेर यसरी चाहिँ पिण्डदान गरिन्छ। गरेर 10 दिनसम्म पूर्ण शरीर बन्नको निमित्त भनेर पिण्डदान गरिन्छ। आमाको पेटमा बच्चा कति दिन रहन्छ, कति महिना रहन्छ? 10 महिना, 9 महिना 7 दिन रहन्छ। 9 दिनको पुरै पिण्ड दिइसकेपछि 10औं दिनमा के गरिन्छ भन्दा त्यो डिग्रोलाई फुटाल्ने काम गरिन्छ। अनि फुटालिसकेपछि एउटा श्राद्ध गरिन्छ जसलाई पाथेय श्राद्ध भनिन्छ। अब प्रेतको शरीर पुरा प्राप्त भयो, शरीर छोडेपछि प्रेत बन्ने हो नि त। शरीर र आत्मा अलग भइसकेपछि त्यो के भयो? प्रेत आत्मा भयो। शरीरभन्दा बाहिरको आत्मा प्रेत आत्मा। त्यो प्रेतलाई शरीर बन्ने काम गरियो 10 दिनसम्म। अनि शरीर बनाइसकेपछि एउटा फेरि श्राद्ध गरेर उनलाई चाहिँ प्रेतलोकमा पठाइन्छ। अब शरीर प्राप्त गर्यो, अनि शरीर प्राप्त गरेपछि जब खान पर्यो, 11 दिनका दिनमा मध्यम षोडशी आदि गरेका श्राद्धहरू गरेर भोजन गराइन्छ। अनि गएर 12औं दिनमा गएर सपिण्डी गरिन्छ। अनि बल्ल पितृलोकमा पुर्याइन्छ। एउटा शरीर बनाएर प्रेतलाई पितृ बनाएर अनि चाहिँ पितृलोकमा पठाइने काम गरिन्छ हो। यस्तो खालको वैज्ञानिक पद्धति हो त्यो। अनि यो दशगात्रको कर्मको विषयमा के संक्षिप्त बताउनु भयो। दशगात्र कर्म, मध्यम षोडशी उत्तम षोडशी श्राद्धको विषयमा के वर्णन गर्नुभएको छ, वार्षिक श्राद्धमा गरिने श्राद्धको विषयमा वर्णन गर्नुभयो। यसरी अनि श्राद्धको बेलामा कसरी श्राद्ध गर्ने भन्ने विषयमा पनि यहाँ चाहिँ बताउनुहुन्छ। ऋत्विक स्वश्रय दोहि त्रजमास्वसुरास्तथा मातुलोत तपोनिष्ठ पञ्चज्ञाधिरतस्तथा। श्राद्धमा सकेसम्म ज्ञानी ब्राह्मणहरूलाई बोलाउनु, षट्शास्त्र पढेका व्यक्तिहरूलाई। सबैभन्दा गाह्रो कर्म भनेको यो पितृकार्य कर्म। पितृकर्म जस्तो गाह्रो केही पनि छैन। पितृकार्यभन्दा ठुलो व्यासासनमा बसेर कथा गर्न पनि छैन। त्यहाँ धेरै नियम छन्, त्यहाँ धेरै किसिमका कुराहरू छन्। त्यो परिबन्धमा रहेर कर्म गर्नु धेरै गाह्रो विषय हो। तर समाजमा सबैभन्दा हल्लुङ्ग बनाएको विषय त्यही छ। धेरै बुझेर धेरै अध्ययन गरेर गर्नुपर्ने कर्म छन् ती कर्महरू। तर चाहिँ त्यहाँ चाहिँ जस्तो व्यक्ति भए पनि हुन्छ। हाम्रो समाजमा त्यस्तै चलेको छ। अनि त्यो कर्म गर्नेलाई अलिकति निन्दाको रूपले हेर्ने गर्छन्। आखिर त्यो जसले निन्दा गर्छ उसको पनि त्यो कर्म गर्नै पर्छ। फेरि जसले निन्दा गर्छ उसको लागि पनि त्यो कर्म गर्नै पर्छ। त्यो सबैको लागि गर्नुपर्ने कर्म भएपछि त्यसलाई त प्रधान एक नम्बरमा राख्नुपर्दछ। गाउँमा पुरोहित कर्म गर्ने गुरुहरू एक नम्बरमा सम्मानित हुनुपर्दछ। पहिला कुरा पुरोहित भनेको तपाईँहरूको लागि जन्मिँदादेखि लिएर मर्ने बेलासम्म मसान घाटमा गएर उभिने साथी हो। त्योभन्दा नजिकको संसारमा अरू कोही पनि छैन। जन्मने बेलामा पनि तपाईँहरूको घरमा गएर नामकरण संस्कार गरेको हुन्छ। मर्ने बेलामा पनि मसान घाटमा गएर उभिएर अन्तिमसम्म त्यही बसेर अन्तिममा पनि त्यहाँ बसेर एउटा सलो पखालेर पिण्ड दिएर हिँड्ने व्यक्ति त्यही हुन्छ। छोराहरू आगो रन्क्यो भने पर पर सर्लान्, गाउँलेहरू माथि आएर बस्लान्, टाढा बस्लान् मसान घाटदेखि। तर पुरोहित त सदा सर्वदा उनीहरूको नजिकै गएर बसेका हुन्छन्। त्यसैले उनीहरूको लागि सम्मान गर्नुपर्दछ। विशेष गरेर पुरोहित अर्काको हित गर्ने भएर पुरोहित भएको, समाजको हित गर्ने, आफूलाई खाना होस् नहोस् मतलब छैन, आफू भोको पेट बसेर पनि यजमानको शान्तिको कामना गरिरहेको हुन्छ। आफू बिचरा ग्यास्ट्रिक भएर बिरामी भइरहेका हुन्छन्, त्यही पनि खाएर गर्न हुँदैन भनेर भोको कर्म गरिरहेका हुन्छन्। र त्यो कर्मकाण्डले कहिले पनि आफूलाई उन्नति प्रगति गरेर ठुलो ठुला भौतिक सुख प्राप्त त कहिले पनि हुँदैन पुरोहितलाई, त्यो देखिराखेको। तर जान्दा जान्दै पनि कर्म छोडेर जान सक्दैन। यो कर्म मैले गर्नुपर्दछ, मेरो कर्तव्य भनेर उसले गरिरहेको हुन्छ। त्यसैले कर्मकाण्ड गर्ने व्यक्तिहरूको विशेष रूपमा सम्मान गर्नुपर्दछ। अनि श्राद्धको दिनमा प्रेतका ज्ञाताहरू मातुलोत तपोनिष्ठ पञ्चज्ञाभिरतस्तथा शिष्य सम्बन्धिनश्चैव माता पितृदरशय। आफूले मान्ने जनहरू भान्जालाई लिएर आएर श्राद्ध गराउनु, ज्वाइँलाई ससुरालाई यस्तालाई लिएर आएर श्राद्धमा गराउँदाखेरि बढी पुण्यदायी हुन्छ। र विशेष गरेर छोरीको छोरो अझै बढी पुण्यदायक हुन्छ श्राद्धको निमित्त। अनि षड्शास्त्र पढेको, सम्पूर्ण कुराहरूको ज्ञान भएको, व्याकरण शास्त्र आदि पढेको त्यस्ता व्यक्तिहरूलाई लिएर आएर श्राद्ध कर्म गराउनु। र जो व्यक्ति श्राद्ध कर्म गर्नको लागि योग्य छैनन् त्यस्ता व्यक्तिहरूलाई श्राद्धमा राख्न हुँदैन बताउनुहुन्छ। श्राद्धे नियुक्तो भुक्त्वा वो भोजयित्वा नियुज्जय च व्यायाये रेतसो गर्ते मज्जयत्वात्मनः पितॄन्। श्राद्धको दिनमा र जुन श्राद्धभन्दा अघिल्लो एक छाकेको दिनमा विशेष गरेर गृहस्थी व्यक्ति ब्रह्मचारी धर्ममा रहनुपर्दछ। खाटमा नसुत्ने, भुइँमा सुत्ने, स्त्री पुरुष अलग अलग सुत्ने, अनि अघिल्ला दिनदेखि नै घर सरसफाइ गर्ने, घरलाई सफा गराउने, घरलाई सफा गराएर पितृ आफ्नो घरमा आउन योग्य बनाउने, घरलाई सफा सुन्दर गरेर पवित्र बनाइसकेपछि अनि श्राद्धको निमित्त खाना हुने, भोजन गर्नको लागि हुने योग्य चिजहरू लिएर आएर मात्रै भोजन गराउने। श्राद्धको दिनमा यो धेरै हो हल्ला गर्ने आदि इत्यादि गर्नु पनि राम्रो होइन। जस्ता व्यक्तिलाई पनि श्राद्धमा बोलाउने होइन। आजकल त श्राद्ध पनि ठुलो उत्सव जस्तो हुन थालेको छ। सोह्र श्राद्धमा फलिले बोलाइयो, त्यहाँ मलाई पनि बोलाउनु पर्छ भन्ने बोलाउने, घरभरि बनाउने। श्राद्धभन्दा पनि खानेकुरा राम्रो हुनु पर्यो। श्राद्ध बरु कसरी गराए, कति बेला गराए, कसरी बनाए, कुन टाइममा भयो त्यो मतलब छैन। अचार के को बनाउने भनेको छ, कस्या छ, अनि चाहिँ खाना के को बनाउने भनेको छ, कस्या छ, त्यो भोजनको लागि मात्रै भयो। हुन त श्रद्धाले गरेको कर्म श्राद्ध हो, त्यो यथार्थ कुरा हो। तर विशेष शुद्ध भयो कि भएन, आचार राम्रो भयो कि भएन भन्ने कुरामा विशेष कुरा ध्यान दिनुपर्दछ। यसरी श्राद्धको विषयमा वर्णन गर्नुहुन्छ। र अब श्राद्ध प्रत्येक औँसीको समयमा चाहिँ विशेष गरेर श्राद्ध कर्म गर्ने विधान छ। यदि श्राद्ध गर्न सकिँदैन भने पनि त्यो औँसीको दिनमा चाहिँ आफू पवित्र बसेर त्यो दिन चाहिँ आफूले बनाएका भोजन पितृहरूलाई अर्पण गरेर भए पनि भोजन ग्रहण गर्नुपर्दछ, यसरी बताइएको छ। र केही नभए पनि गाईलाई लिएर गएर भोजन गराउन पनि श्राद्ध पूर्ण भएको मानिन्छ। प्रत्येक औँसीमा गाईलाई गोग्रास छुट्याउँदा अति राम्रो। मैले चाहिँ के भन्छु भने यो युट्युबबाट पनि कतिपय गुरुहरूले हेर्नुभएको होला अथवा अन्य कोही व्यक्तिले हेर्नुभएको होला, हामी सबैले गाईको संरक्षण गर्नुपर्दछ। अहिले गोदान गर्न भनेर गाई लिएर आएर त सम्भव सबैलाई छैन। कमसेकम गोदानमा दिएको कसैले लिएको रकमलाई छुट्याएर लिएर गएर गौशालामा बुझाइयो भने हाम्रा गाईहरू संरक्षित हुन्छन्। सबै यज्ञमा गाई ल्याएर सम्भव त छैन, तर गाईको नाममा लिएको पैसा, गाईको नाममा लिएको त्यो द्रव्य कमसेकम गौशालामा लगेर बुझाइयो भने त त्यो त गाईकै रकम त भयो, त्यो गौपूजन त भयो नि, त्यो त वास्तविक प्रत्यक्ष गौपूजन भयो। यसरी हरेक गुरुहरूले आफ्नो आफ्नो ठाउँबाट लिएका गोदानहरू गाईमा ल पुरै दिन नसके पनि आधा मात्रै दिए पनि, सके पुरै दिए पनि भयो, त्यसले गति के गर्छ र? आधा मात्रै भए पनि लिएर गएर गौशालामा लगेर दिने हो भने यजमानले पनि त्यो गोदान गर्दा अलिकति बढाएर हाल्छ, किनकि यो द्रव्य भनेको गौशालामा जाने पैसा हो भन्ने भावना भयो भने नेपालमा एउटा गाई पनि बाटोमा हुँदैन त्यसै गर्न थाल्ने हो भने, किनकि यज्ञ नभएको त कुनै ठाउँै हुँदैन, कुनै समय नै हुँदैन, हरेक समयमा यज्ञ हुन्छ। गाईको निमित्त गाईको पूजा गरेर अनि त्यो द्रव्य लिएर गौशालामा देखियो भने साक्षात् गाई पूजन बराबरै भयो। त्यो पैसा बुझाएर आसकोटमा राखेर चाउचाउ बिस्कुट किनेर अथवा अनेक किसिमका ठाउँमा खर्च गरियो भने त्यो रकम चाहिँ गलत ठाउँमा परेको भयो। तर गोदान गरेको रकम लिएर गएर गौशालामा गाई संरक्षण गर्नु निमित्त लिएर गएर बुझाइयो भने त्यसले बडो राम्रो काम गर्छ। त्यसैले र औँसीको दिनमा श्राद्ध गर्ने विधान छ। यदि श्राद्ध गर्न नसकेको बेलामा गाईलाई लगेर गएर भोजन गराउनु, गोग्रास दिनु, गोग्रासले पनि श्राद्ध पूर्ण हुन्छ भनेर बताउनुहुन्छ। र औँसी के हो त भन्दा मनुष्य लोकको एक महिना बित्दाखेरि पितृलोकको एक दिन बित्छ। मनुष्य लोकको एक महिना बित्दा पितृलोकको एक दिन बित्छ। त्यो भनेको कृष्ण पक्षको शुक्ल पक्षको चतुर्दशी पछि आउने तिथि औँसी लाग्दाखेरि पितृलोकमा एक दिन बितेको हुन्छ। त्यसैले प्रत्येक औँसीमा केही दान गर्दाखेरि पितृको दिनदिनै श्राद्ध गरे बराबर फल प्राप्त हुन्छ। त्यसैले औँसी पछि एक दिन आउँछ पितृपक्ष। यसरी पितृको आराधना गर्न सिकाउनु भयो। अनि गएर श्राद्धको विषयमा वर्णन गर्नुभयो। श्राद्धको विषय वर्णन गरिसकेपछि पुनः मैत्रेयजीले पाराशरजीलाई सोध्नुहुन्छ, इत्यह भगवानर्धं सगराय महात्मने सदाचार पुरा सम्यक मैत्रेय परिपृच्छते। षण्डावा पितप्रमुखा वेदिता भगवान मया उत खाद्याश्च ते सर्वे नग्नमिच्छामि वेदितुम्। गृहस्थी व्यक्तिहरूलाई कोही कोही व्यक्तिहरूलाई नग्न पनि भनिन्छ। यो नग्न व्यक्ति भनेका कस्ता व्यक्ति हुन् भनेर सोध्नुभयो। को नग्न किम समाचारो नग्न संज्ञा नरो लभेत। नाङ्गो व्यक्ति भनेको को हो? नाङ्गो भनेको कस्तो व्यक्ति हो? कपडा नलागेको होइन, संस्कार नभएकोलाई नाङ्गो व्यक्ति भनिन्छ। त कस्तो संस्कार नभएका? नग्ना स्वरूपमिच्छामि यावद् गदितं त्वया श्रोतुं धर्मवृतां श्रेष्ठ ह्यस्तत्म विदितं तव। जसले वेद धर्मलाई परित्याग गरेर पाखण्ड धर्मलाई अँगालेर हिँडेको छ त्यो व्यक्ति नग्न व्यक्ति हो। यदि वेदलाई त्याग गरेको छ, वेदका श्रुतिका वचनलाई परित्याग गरेको छ भने त्यस्ता व्यक्ति नग्न व्यक्ति हुन्। अब यो नग्न व्यक्ति भनेको जो वेदको संस्कारबाट बाहिर छन्। त्यसैले हाम्रो धर्म चाहिँ वेद प्रणहितो धर्म, वेदद्वारा प्रतिपादित धर्म हो र वेदको वचन विरुद्ध कुनै पनि कर्म छ भने त्यसलाई चाहिँ धर्म मान्न सकिँदैन, मिल्दैन। त्यसैले धर्म भनेको वेदबाट उत्पत्ति भएकोलाई मात्रै धर्म भनिन्छ। धर्म भनेको वैदिक मात्रै धर्म हो, किन अरू धर्म होइनन्? किन होइन यहाँ किन यस्तो भने गुरुले अरूलाई अरूको धर्मलाई चाहिँ सम्मानै गरेन भन्ने जस्तो यहाँहरू लाग्ला। अरूको आफ्ना आफ्नै कुरा छन्। जस्तै इसाईहरूले रिलिजन भन्छन्, रिलिजन र धर्म एउटै होइन। अनि बुद्ध मार्गीहरूले धम्म भन्ने मान्ने गरेको हुन्छ। बुद्ध एउटा पथ हो, बुद्ध एउटा मार्ग हो। यस्तै किसिमबाट धर्म भनेको वैदिक हो, जुन वेदबाट प्रतिपादित भएको विषयलाई धर्म भन्ने गरिन्छ। र यो वैदिक धर्मलाई जसले परित्याग गरेका हुन्छन् उनीहरूलाई नग्न भनिन्छ। नग्न व्यक्तिहरूसँग वैदिकहरू कहिले पनि नग्न व्यक्तिहरूको कारणबाट गृहस्थ धर्म परिभ्रष्ट हुन्छ। त्यसैले नग्न हुन हुँदैन भनेर बताउनुहुन्छ। यस्तो किसिमबाट नग्नको परिभाषा गर्नुभयो। अनि परिभाषा गरिसकेपछि एउटा कथा सुनाउनु भयो। एकचोटिको कुरा हो, एकजना राजाले, शतधनु नाम गरेका राजाले यज्ञ गर्नुभएको थियो। यज्ञ गरेर राम्रो चाहिँ मैले सत्वगुण प्राप्त गरेर अन्ततगत मोक्ष प्राप्त गर्छ भने यज्ञ गर्नुभयो। तर यज्ञ गरेको बेलामा एकजना ऋषिको स्वरूप बनाएर एकजना व्यक्ति गएछ र गएर कोही कोही यज्ञ गराएछ। अनि यज्ञ गराइसकेपछि शतधनुले अलिकति नयाँ नयाँ जस्तो त माने पहिला यज्ञ गराउँदा, तर पछि पछि त्यो यज्ञ चाहिँ पूर्ण गरेर उनी त्यहाँबाट बिदा भए। बिदा भइसकेपछि शतधनुलाई सोधे, कस्तो मान्यो भन्दा मैले राम्रो माने भने। अनि पछि शतधनुकी एकजना पत्नी थिइन्, ती पति र पत्नी दुवैजनाले यज्ञ पूर्ण गरिसकेपछि ब्राह्मणलाई दक्षिणा दिएर पठाए। ब्राह्मणलाई दक्षिणा दिएर पठाइसकेपछि शतधनु नाम गरेका व्यक्ति पछि गएर नरकमा परे। उनकी पत्नी पनि सँगै सती गएकी थिइन् र उनको चाहिँ मुक्ति भयो। अनि मुक्ति भइसकेपछि आफ्ना पतिको नरकमा वास भयो। आफ्ना पति मरे भनिसकेपछि सँगै मरिसकेको व्यक्ति स्वर्गमा नदेखेपछि मेरा पति कहाँ गए भने खोजिन्। खोज्दाखेरि कुकुर योनिमा जन्मेका रहेछन्। अनि उनले पनि आफूले जन्म लिन इच्छा राखिन् र पृथ्वी तलमा फेरि उनको जन्म भयो। जन्म हुँदा काशीराजको घरमा उनको जन्म भयो। राजाकी पुत्रीको रूपमा जब जन्मेर आइसकेपछि आफ्ना पतिलाई कुकुरको देखिसकेपछि उनले शतधनुलाई ती शैब्या नाम गरेकी स्त्रीले गएर भोजन गराइन्। अनि उनको अछुतो व्यवहार देख्दाखेरि आँखाभरि आँसु ल्याइन्। सँगै जीवन बिताएको, तर हजुर आज कुकुर योनिमा प्राप्त हुनुभयो, म चाहिँ राजाकी पुत्री भएर जन्मेँ, यो त बडो अनर्थ भयो, पतिदेव हजुरको उद्धार गर्छु मैले भनिन्। गएर कुकुरलाई भोजन गराउने बेलामा कुकुरले पनि त्यो भाषा बुझ्यो शैब्याको। अनि अब मैले यो कुकुर भएर जीवन व्यतीत गर्दिनँ, म चाँडै नै परित्याग गर्छु भनेर त्यो कुकुरले कुरा बुझिसकेपछि पर्वतमा गएर धेरै समय बसिसकेपछि भोजन केही पनि नगरिकन उसले चाहिँ प्राण त्याग गर्यो। कुकुर योनि प्राप्त भइसकेपछि अनि पछि गएर स्यालको जीवनमा उनले फेरि प्राप्त गरे। पत्नीलाई त्यो पनि थाहा भयो मेरा पति स्याल भएर जन्मे भनिसकेपछि फेरि स्याललाई भोजन गराउनु भनेर गइन् र भोजन गराइन् र त्यहाँ पनि गएर सम्झाइन्, पतिदेव हजुर कुकुर हुनुभयो अघि, अहिले स्याल हुँदै हुनुहुन्छ, मेरो पति हुनुहुन्छ हजुर भनेर तिनी शैव्य नाम भएकी स्त्रीले भनिन्। फर्केर काशीराजको घरमा आइसकेपछि राजाले विवाह गर्ने तयारी गरे। छोरी अब तिमीले विवाह गर्नु पर्यो भनिसकेपछि पिताजी मेरा अघिल्ला जीवनका पति हुनुहुन्छ, मैले उहाँसँगै विवाह गर्ने, अन्य कसैसँग विवाह गर्दिनँ भनिसकेपछि कहाँ छन् तिम्रा पति भन्दा अहिले स्याल भएर बसेका छन्। अनि स्यालसँग विवाह गर्छौ त? होइन, म पत्नी भएको कारणले गर्दा मैले यिनको यो स्यालको योनिबाट यिनलाई मैले मुक्त गराएर छोड्छु अनि बल्ल मैले विवाह गर्छु भने यस्तो प्रतिज्ञा लिइन् स्त्रीले, पत्नीले। अनि यो प्रतिज्ञा लिइसकेपछि पछि गएर त्यो स्याललाई पनि गएर उनले चाहिँ जीवनको विषयमा वर्णन गरिन्। हजुरको पूर्वजन्मको इतिहास यस्तो थियो पतिदेव, हजुर अहिले स्यालको जीवन बिताउनु भएको छ भनिसकेपछि अब के गर्ने त भनिसकेपछि स्यालको जीवन पनि मैले अब नष्ट गर्छु भनेर गएर फेरि तपस्या गर्यो। भोक भोकै बसे। भोक भोकै बसेपछि स्यालको जीवनबाट पनि उनको चाहिँ मृत्यु भयो। अन्तिममा फेरि गएर उनले गिद्ध प्राप्त गरे। यता शैव्याले कुरेर बसेकी छन्, यिनीसँग विवाह गर्ने हो भनेर बसेकी छन्। गिद्ध भए उनलाई त्यो थाहा भयो मेरा पति गिद्ध भएका छन् भन्ने कुरा थाहा भइसकेपछि फेरि त्यहाँ पनि गएर भोजन गराउने काम गरिन्। अनि त्यहाँ पनि गएर बताइन् हजुर गिद्ध हुनुभयो भनिसकेपछि पुनः गिद्धलाई पनि उनले आफ्नो शरीर परित्याग गरे, भोकै बसेर परित्याग गरे। अन्ततगत्वा फेरि काग बने। यसरी काग बन्दा बन्दा पनि उनको चाहिँ मुक्ति भएन। अन्तिममा कागबाट पनि उनले फेरि अन्तिममा गएर मयुरको गति प्राप्त गरे। मयुरको गति प्राप्त गरिसकेको बेलामा अन्तिममा गएर उनी त्यो मयुरको रूप फालेर एउटा अग्निमा गएर प्रविष्ट भए। अग्निमा गएर प्रविष्ट भए र अग्निबाट उनको चाहिँ उदय भए, जन्म भयो। अग्निबाट उत्पत्ति भएको धुवाबाट वायुमण्डलमा गयो। वायुमण्डलबाट त्यो धुवा हुँदै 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 वायुमण्डलबाट पानीको वर्षाको रूपमा गएर तल वनस्पतिमा भयो, जरायुज बने। फेरि जरायुज सुक्यो। जरायुज सुकिसकेपछि त्यहाँबाट फेरि उनी चाहिँ चन्द्रमामा गए। चन्द्रमाबाट फेरि फर्केर आइसकेपछि एकजना व्यक्तिले लगाएको खेतीबालीमा जहाँ वर्षा भएको थियो त्यही वर्षाको माध्यमबाट खेतीमा गएर जन्मियो। उनी चाहिँ आएर धानमा रूपान्तरण भए। धान लिएर गएर गृहस्थी व्यक्तिले लिएर गएर घरमा लिएर कुटेर पितृयज्ञ आदि कर्म गरिसकेपछि त्यो धानबाट जब भोजन ग्रहण गरे, त्यही भोजनको माध्यमबाट प्रिय बनेर अन्तिममा गएर फेरि राजाकै घरमा जन्म प्राप्त गरे। अनि राजाको जन्म प्राप्त गर्दाखेरि यो गर्दा हजारौँ वर्ष बितिसकेको रहेछ। शैव्याले कुरेर बसिन् तपस्याको योग बलको कारणबाट उनले आफूलाई पति बेला जति जबसम्म पतिदेव आउनुहुन्न तबसम्म मैले अरूसँग विवाह गर्दिनँ भनेर यस्तो किसिमको सङ्कल्प गरेर बसिन्। र अन्तिममा गएर काशीराजलाई भनिन्, पतिदेव ए पिताजी मैले विवाह गरेर मेरा पति अब आउनुभएको छ, उहाँसँग विवाह गर्छु भनिसकेपछि अन्तिममा गएर उनी शतधन्वासँग पछि गएर विवाह गरिन्। त्यसै कारणले गर्दाखेरि हामीले खाएको हरेक भोजनले पनि यति ठुलो कुरा पार्दो रहेछ, शुद्धताको कुरा यति फरक पर्दो रहेछ। एउटा सामान्य अशुद्धताले मानिसको जीवन कहाँबाट कहाँ पुग्यो र कति जीवन बिताइसकेपछि तब मात्र ऊ फेरि मानव जीवन भएर फर्केर आयो। त्यसै कारणले गर्दा भोजन भन्ने कुराहरू सदा सर्वदा शुद्ध हुनुपर्दो रहेछ भन्ने कुरा यस प्रसङ्गले बताएको छ। यो प्रसङ्ग बताइसकेपछि विष्णु पुराणको तृतीय अंशको कथा पूर्ण रूपमा समापन भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको जय जय श्री राधे श्याम।
जोर श्री हरि भगवान को। हरि जिन्दगीको के भर छ र, के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। के भर छ र, के भर छ र, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए एक दिन मरिन्छ, हरि नाम जपेर। हरे बाहिरी आँखा छेक्यो नि जालैले, बाहिरी आँखा
छेक्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। छेक्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
हरे बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो,
पक्कै मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। तेरो र मेरो मरेपछि संसारै अँधेरो, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
लागिरहोस् यो मन भक्तिमा बाँच्न पाऊ प्रभुकै शक्तिमा,
एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
यो मन भक्तिमा बाँच्न पाऊ प्रभुकै शक्तिमा, पक्कै मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। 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 ए एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जय बोलो श्री हरि भगवानको आजको आनन्दको।
जय जय श्री राधे श्याम।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रूयतां देवदेवेश नारायण कथामिमां त्वदीयं नाम ध्यानेन कथयिष्य शुभा कथा। अब यो विष्णु पुराण अन्तर्गत तृतीय अंशमा आएर तृतीय अंशमा आइसकेपछि मैत्रेयजीले पराशर नामका ऋषिलाई जब प्रश्न गर्नुभयो, प्रभु हजुरले गृहस्थको धर्मको विषय वर्णन गर्नुभयो, सत्यवादी रहनु, मौन बस्नु, थोरै बोल्नु, राम्रो कुराहरूको अनुसरण गर्नु, सात्विक रूप धारण गर्नु, यो लोकमा परमात्माको हरिकृष्णको चिन्तना गर्नु र अन्ततोगत्वा गएर मुक्ति प्राप्त गर्नु मनुष्यको धर्म, गृहस्थीको धर्म भनेर धर्मको विषय वर्णन गर्नुभयो। र गृहस्थीको धर्मको विषयमा वर्णन गरिसकेपछि प्रभु अब गृहस्थीको धर्ममा आएर कस्ता कस्ता व्यक्तिले मुक्ति प्राप्त गरे भन्ने कुरा मलाई श्रवण गर्ने इच्छा छ, जान्ने इच्छा छ, त्यसको विषयमा वर्णन गर्नुहोस् भनिसकेपछि मैत्रेय नामरेका मुनिलाई पराशर नामरेका ऋषिले आज वृत्तान्त बताउँदै बताउँदै जान थाल्नुभयो। इत्यामानमात्मने मामिर आद्य ससुरवादया पुत्र गृहसन परिहादाद्य सदितां सकल। हे राजन, अब मैले हजुरलाई यही विषयमा हजुरले अहिलेसम्म मन्वन्तरका विषयमा श्रवण गर्नुभयो, अब मैले वंश वर्णनको विषयमा श्रवण गराउनेछु, ध्यान दिएर सुन्नुहोला। यसै किसिमबाट सूर्य वंश आदि गरेका वंशमा धेरै किसिमका प्रतापी महाराजाहरूको जन्म प्राप्त भयो, जहाँ जन्मिसकेपछि राजाहरूले गृहस्थ धर्ममा राजधर्मको धर्म निभाएर अन्तिममा गएर मोक्ष पनि प्राप्त गरेका केही कुराहरू मैले तिमीलाई सुनाउँदछु। यस्तै किसिमबाट विश्वामित्र जब ब्रह्माका पुत्रको रूपमा विश्वामित्र आदि गरेका ऋषिहरूबाट त्रिशङ्कु नामका राजा जन्मनुभयो, जसका पुत्र हरिश्चन्द्र नामका राजा हुनुहुन्थ्यो। हरिश्चन्द्रले सत्यवादी धर्मलाई अवन गरेर अन्तिममा गएर मुक्ति प्राप्त गर्नुभयो। त्यस्तै किसिमबाट उनका छोरा रोहित, रोहितका पुत्र हरित, हरितका पुत्र चक्षु र चक्षुका पुत्र वसुदेव र यस्तै किसिमबाट उनका पुत्र विजय, विजयको यस्तै यस्तै किसिमबाट गर्दै गर्दै जाँदा उनीहरूका वंशमा पछि गएर सगर नामरेका राजाको जन्म भयो। सगर नामरेका राजाका सन्तान थिएनन्। सन्तान नभइसकेपछि उनले दुईवटा रानीसँग विवाह गरे, तर दुवैवटाबाट सन्तान पैदा भएनन्। जसमध्ये जेठीको नाम थियो सुमति, कान्छीको नाम थियो केशिनी। सुमतिबाट पनि सन्तान भएनन्, केशिनीबाट पनि सन्तान भएनन्। नभइसकेपछि सगर नामरेका राजाले वशिष्ठ आदि गरेका ऋषिमुनिहरूलाई लिएर आएर यज्ञ लगाउनु भयो। यज्ञ लगाइसकेपछि सन्तानको हेतुले यज्ञ चाहन्छौँ प्रभु भनिसकेपछि ल ठिकै छ, त्यसो भएदेखि सन्तानको निमित्त हामीले यज्ञ गराउँछौँ भने यज्ञ गराउँदै गराउँदै गइसकेपछि यज्ञको पूर्णाहुति हुने बेला भयो। पूर्णाहुतिको समयमा गएर सोध्नुभयो, रानीहरूलाई सोध्नुभयो वशिष्ठजीले। पहिला गएर सुमतिलाई सोध्नुभयो, जेठी महारानीलाई, महारानी के चाहन्छौ, पुत्र चाहन्छौ कि पुत्री चाहन्छौ अथवा कतिवटा चाहन्छौ ल भन भनेर सोधेको। कान्छीले धेरै भन्छन् कि भनेर पहिले जान्ने भएर मलाई 60,000 पुत्र दिनुहोस् भने। कहीँ कहीँ कान्छी पनि शान्त हुन्छन् कि, कहीँ कहीँ कान्छी पनि राम्रो आउँदो रहेछन्। अनि कान्छी महारानी तिमी के चाहन्छौ भन्दा मलाई भौ प्रभु, मलाई 60,000 चाहिँदैन, एउटै पुत्र भए पनि कुलको उद्धार गर्ने खालको एउटै पुत्र भओस्, एउटै पुत्रबाट म सन्तुष्ट हुन्छु, मलाई 60,000 चाहिँदैन भनिसकेपछि ल तथास्तु भनेर ब्राह्मणहरू लिएर गएर चरुले पायस खान दिए, ल खाऊ भनेर। यसरी चाहिँ जब चरु पायस दिइसकेपछि दुईवटै रानीहरूले भक्षण गर्नुभयो। गरिसकेपछि नभन्दै यतापट्टि गएर केशिनी नाम अरे कि महारानीबाट एउटा पुत्र पैदा भए, जसलाई मान्धाता नामले पुकारिन्छ। यतापट्टि गएर सुमतिबाट 60,000 पुत्र प्राप्ति भए। 60,000 पुत्र प्राप्त हुँदा त्यसै मध्येको एकजना पुत्र अत्यन्तै असमञ्जस नामरेको व्यक्ति थियो। उसको ऊ जेठो चाहिँ अत्यन्तै दुष्ट प्रवृत्तिको थियो। जेठो दुष्ट भएको कारणले गर्दा उनका अरू 59,999 जना पनि त्यस्तै किसिमबाट दुष्ट भएर जन्मे। दाइले जे जे भन्छ त्यही त्यही मान्ने। ती 60,000 मध्ये एउटा पुत्र पनि गतिलो भएन। कुनै पनि राम्रो कर्म गर्न छोडे। 60,000को ग्याङ भएर हिँडेका छन्, जे मन लाग्यो त्यही कर्म गरेका छन्, नराम्रो नराम्रो कर्म गर्छन्।
यस्तै किसिमबाट बडो चिन्तित भएको बेलामा मान्धाता नाम मरेका राजा अत्यन्तै चिन्तित हुनुभयो, यतापट्टि राजकुमार चिन्तित हुनुभयो। यी दाईहरूमा कसैमा पनि राम्रो गुण छैन, अब के गर्ने होला भनेको बेलामा यस्तै किसिमबाट चिन्तित भएर कपिल मुनि नाम हरेका ऋषिसँग गएर आफ्ना दाजुभाइलाई कसरी सुधार गर्ने होला भनेर सरसल्लाह गर्न भनेर जानुभएको। जाँदा तिम्रा यी दाजुहरू कहिले पनि असल बन्दैनन्, यिनीहरू कति बेला असल बन्छन् भने यिनीहरू मरिसकेपछि तब मात्र असल बन्छन्, यी बाँचुन्जेल यिनले सुख दिँदैनन् भनेर भने। लौ न अब के गर्ने होला, त्यसो भएदेखि यिनीहरूलाई राम्रो बनाउन पाए हुन्थ्यो भनिसकेपछि अब मरेपछि मात्रै अब राम्रो बन्ने हुन् भने अब मेरो पो के लाएर भनेर मान्धाता यसै किसिमबाट फर्केर आउनुभयो। फर्केर आइसकेपछि सगर नाम हरेका राजाले आफ्नो यज्ञ गर्छु, यज्ञ गरिसकेपछि छोराहरू यदि सज्जन बन्छन् कि भनेर एउटा अश्वमेध नाम हरेको यज्ञ गरे। अश्वमेध नाम हरेको यज्ञ गराउँदाखेरि अश्व भनेको घोडा, घोडाहरू लिएर आएर गरिने यज्ञ अश्वमेध यज्ञ। अनि त्यस्तै किसिमबाट घोडा ल्याइएको थियो, त्यो घोडाको सुरक्षा गर्नको निमित्त 60,000 छोराहरूलाई त्यो घोडाको जिम्मेवारी दिनुभयो। 60,000 छोराहरूलाई जिम्मा दिएको खण्डमा इन्द्रले त्यो घोडा लिएर आएको थाहा पाइसकेपछि इन्द्रले लिएर गएर त्यो घोडालाई लिएर गएर कपिल मुनिको आश्रममा लिएर गएर लुकाइदिनु भयो। रातको समयमा घोडा हरायो, बिहान उठ्दाखेरि घोडा छैन। नभइसकेपछि 60,000 ती छोराहरूले गएर घोडा खोज्दा कहीँ पनि भेटेनन्। सारा पृथ्वीमण्डलमा खोजे कहीँ पनि भेटेनन्। अतल सुतल महातल रसातल पातल गर्दै अनेक किसिमका लोकहरूमा खोज्दै खोज्दै जाने क्रममा कपिल मुनि नाम हरेका मुनिको आश्रममा लिएर गएर घोडा लुकाइएको रहेछ। यसरी घोडा लुकाएको देखिसकेपछि 60,000 छोराले गएर कपिल मुनिसँग विभिन्न किसिमबाट प्रतिशोध गर्न थाले। ऋषिलाई अनेक किसिमको अपशब्द बोल्न थाले। तिमी चोर रहेछौ, तिमी दुष्ट रहेछौ, तिमीले ल्याएर हाम्रो घोडालाई यहाँ लिएर आएर बाँधेर राख्यौ, त्यसै कारणले त तिमी चोर हौ भनिसकेपछि कपिल मुनि साक्षात् भगवानको अंश अवतार रूपमा भएर जन्मिनु भएको थियो। क्रोधाग्निले एकचोटि हेर्नुभएको थियो। यस्तै किसिमबाट उहाँको तेज शक्तिबाट 60,000 छोराहरू भस्म भए, खरानी भए। अनि यस्तै किसिमबाट छोराहरू फर्केर आएनन्। सगरलाई बडो चिन्ता भयो, अब छोराहरू कहाँ गए होलान् भनिसकेपछि सगर खोज्दै खोज्दै जाँदाखेरि आफ्ना पुत्रहरू सारा मरेको यस्तो किसिमबाट देखिसकेपछि अब कसरी उद्धार होला कपिल मुनि, मेरा छोराहरूलाई भस्म गर्नुभएछ भनिसकेपछि जब गङ्गामा यहाँ अवतीर्ण भएर आउनुहुन्छ तब तिम्रा छोराहरूको उद्धार हुन्छ। यदि तिम्रा छोराहरू बाँचेको भए पनि तिमीलाई पार्ने नरक नै पार्दथे, आफू पनि नरकमा जान्थे, यिनीहरू पनि नरकमा जान्थे। तिमीलाई मात्रै होइन तिम्रा कुललाई सारालाई संहार गर्ने होला थिए यिनीहरू, त्यसैले यिनको मृत्युमा शोक नगर भनेर सम्झाए। त्यसो भएदेखि अब गङ्गालाई कसरी पैदा गर्ने भनिसकेपछि उनी सगरका पुत्र मान्धाताले तपस्या गर्नुभयो। आउनु भएन। मान्धाताले तपस्या गर्दा पनि गङ्गा माता प्रकट हुनु भएन। अनि मान्धाताका उनैका वंशमा रहुगणले तपस्या गर्नुभयो, उहाँ आउनु भएन। अन्तिममा गएर भागीरथ नामरेका राजाले तपस्या गर्नुभयो। भागीरथ नामरेका राजाले तपस्या गर्दा गङ्गा माता जब पृथ्वीमा प्रकट हुनुभयो, पृथ्वीमा प्रकट भएको बेलामा महादेव भोले बाबाको जब सम्झना गरेर भगवान भोले बाबाको स्मरण गरिसकेपछि गङ्गाको तेजलाई थाम्ने काम भगवानले गर्नुभयो, शङ्करजीले गर्नुभयो र शङ्करजीको प्रभावबाट गङ्गा थिर भएर गङ्गा प्रभाव भइन्। भागीरथ नामरेका राजाले तपस्या गरेर लिएर आएको भएको कारणले गर्दा उनलाई भागीरथी भन्न थालियो। अन्तिममा भागीरथी गङ्गाले ती 60,000 छोराहरूको अस्थि र हाडलाई बगाउने काम गर्यो। बगाइसकेपछि अन्ततगत्वा गएर उनीहरूको मुक्ति प्राप्त भयो। त्यसैले गङ्गामा यदि कोही व्यक्ति मरेर गङ्गामा लिएर गएर अस्थि हाडलाई मात्रै सेचन गरियो भने पनि उनीहरूको मुक्ति हुन्छ भनेर गङ्गामा लिएर गएर दाह संस्कार कर्म गर्ने आधार भनेको यही हो। यस्तो भइसकेपछि अनि गएर उनैका वंशमा एकजना 60,000 छोरामध्येको जेठो चाहिँ आयुतास नामको व्यक्ति अत्यन्तै जुवा खेल्नमा पारङ्गत थियो, कहिले पनि राम्रो कर्म नगर्ने। यस्तै गरेको बेलामा एकचोटिको समय हो, समय कुरा हो, एउटा सरोवरमा एकजना ब्राह्मण र ब्राह्मणी रमाइरहेको बेलामा ब्राह्मणले ऋतुदान गर्न लागेको बेलामा ती सौदास नामका व्यक्तिले गएर ब्राह्मणलाई मार्नको निमित्त तथा नाम किसिमको गाली गरे। गरिसकेपछि उनले श्राप दिइन्, यस्तो बेलामा हामीलाई मार्न लाउने बेला, सन्तान पैदा गर्ने बेलामा, ऋतुदान गरेको बेलामा तिमीले मार्न आयो, तिमीलाई नरभक्षी बाघ भएर तिमी जन्मन परोस् भनेर यस्तो किसिमबाट श्राप दिइन्। श्राप दिइसकेपछि अब तिनको बाघको गति भयो र अनि फेरि गएर मैत्रेयजीले सोध्नुहुन्छ, यी बाघ बनेका सौदास नामका व्यक्ति अघिल्लो जन्ममा के बनेका थिए, कसरी उनी बाघ बने, त्यसको विषयमा सुन्ने इच्छा राख्दछु प्रभु भनेको खण्डमा अब यहाँ बताउनुहुन्छ वृत्तान्त। हेर्नुहोस् मैत्रेयजी, अघिल्लो समय हो निमि नाम एकजना राजा हुनुहुन्थ्यो। निमि नाम गरेका राजाले आफ्नो घरमा यज्ञ लगाउनको निमित्त वशिष्ठ नाम गरेका गुरुलाई बोलाउनु भयो। वशिष्ठजी हाम्रो घरमा यज्ञ लगाउनु पर्यो भनेर भन्नुभयो। भन्दा वशिष्ठजीले भन्नुभयो, मैले यज्ञ लगाउनको निमित्त मैले इन्द्रलाई पहिले नै वचन दिइसकेको छु, पहिला इन्द्रको यज्ञ पूर्ण गर्छु अनि आएर हजुरको यज्ञ गराइदिउँला, त्यति समयको लागि स्थिर भएर बस्नुहोस् भन्नुभयो। भनिसकेपछि ल ठिकै छ अब भन्ने केही पनि बोलेनन्, यजमान केही पनि बोलेनन्। वशिष्ठजी पनि इन्द्रतिर जानुभयो, इन्द्रलोकतिर जानुभयो, स्वर्गलोकतिर गएर यज्ञ गराउनु भयो। यज्ञ गराइसकेपछि 1000 वर्षसम्मको यज्ञ गराएर फर्कनु भयो। फर्केर आउँदाखेरि यता निमि नामरेका राजाले विचार गर्नुभयो, अब वशिष्ठजी स्वर्ग जानुभएको छ, अब फर्केर आउने कहिले हो कहिले हो, उहाँलाई कुर्नभन्दा बरु अर्को पुरोहित लिएर आएर यज्ञ गराउँछु भनेर गौतम नामरेका ऋषिलाई लिएर आएर यज्ञ गराउन लाउनुभयो। गौतम नामरेका ऋषिद्वारा यज्ञको प्रारम्भ भयो। यज्ञको प्रारम्भ भएको तेस्रो दिवस बितिसकेको थियो। रात्रिकालीन समयमा वशिष्ठजी हतार हतार स्वर्गको यज्ञ समापन गरेर, इन्द्रको यज्ञ समापन गरेर निमि नामरेका राजा घरमा पुग्नुभयो। अनि जब निमि नामरेका राजाले जब यज्ञ लगाइरहेको यज्ञको रूपमा सारा किसिमका वस्तुहरू देख्नुभयो, यज्ञको हवन कुण्ड आदि कर्महरू सबै कुरा देख्नुभयो। हो, यहाँ त यज्ञ पो चलिरहेको रहेछ, म यिनको कुल पुरोहित मलाई परित्याग गरेर यिनले अन्य कसैले लिएर आएर यज्ञ गरेछन्, त्यसै कारणले गर्दा यिनलाई मैले शरीर आजबाट मैले श्राप दिन्छु, शरीर बिनाको व्यक्ति भएर जन्मे भनेर यस्तो किसिमबाट श्राप दिनुभयो। श्राप दिइसकेपछि निमि नाम गरेका राजा अत्यन्तै चिन्तित हुनुभयो। ब्राह्मणको श्राप लाग्यो भनेर जब चिन्तित हुनुभयो र उहाँले पनि श्राप दिन गनाइ लाग्नुभयो। वशिष्ठजी, हजुरले आज मलाई नबुझिकन नजानिकन हजुरले मलाई श्राप दिनुभयो। आफू गएर स्वर्गमा गएर यज्ञ लगाउने अनि चाहिँ गएर यज्ञ गर्ने, अनि यहाँ चाहिँ हाम्रो यज्ञ रोकेर बस्ने, तपाईँ नभएपछि तपाईँको अभावमा हामीले यज्ञ लगाउनु परेन। बिना अर्थमा हजुरले आज मलाई श्राप दिएको कारणले गर्दा हजुर पनि शरीर बिनाको रहन परोस् भनेर यस्तो किसिमबाट श्राप दिनुभयो। विदेह हुन परोस् भनेर भनिदिनु भयो, शरीर बिनाको व्यक्तिलाई विदेह। यस्तो किसिमबाट जब श्राप परिसकेपछि निमि नाम गरेका राजा आफ्ना गुरुलाई भन्नुभयो, गौतमलाई, यज्ञ गराउन आयो गौतमजीलाई भन्नुभयो, गौतम गुरु अब के गर्ने, श्राप दिइहाल्नुभयो वशिष्ठजीले, अब मेरो मुक्ति कसरी हुन्छ, अब शरीर नभएको व्यक्ति भन्ने भएपछि अब मैले के गर्ने, म त प्रेत हुने भएँ। भन्दा होइन राजन, हजुरले हामीले प्रेत हुन दिँदैनौँ। भन्दा म कहाँ गएर बसौँ त? हरेक प्राणीको आँखामा गएर बस्नुहोस्, आँखाको सान्निध्यमा गएर बस्नुहोस्, हजुरलाई निमि भनेको हजुर नै हो। सबैको प्राणीहरूको शरीरमा गएर विराजमान रहनुहोस्, कसरी प्रेतात्मा हुनुभयो हजुर? त्यसैले हजुरको शरीर आजबाट विशाल रूपमा रहनेछ भनिसकेपछि निमि नाम गरेका व्यक्ति गएर आँखाको बिन्दुमा गएर बस्नुभयो। यतापट्टि जब वशिष्ठले यतापट्टि एकचोटिको कुरा थियो, वशिष्ठजी विदेह भएर बस्नुभयो। विदेह बसेको बेलामा सौदास नामको व्यक्तिले एकचोटिको समय बाघको रूप धारण गरेर एउटा यज्ञ लगाइरहेको बेलामा यज्ञ वशिष्ठजीले यज्ञ लगाइरहनु भएको थियो। पहिले भनेको थियो कि हजुरलाई यो यज्ञ कारणबाट भक्तवत्सल भगवानको मलाई जसरी श्राप दिएका छौ यसको बदला मैले तिमीलाई लिन्छु भनेको थियो। त्यो अघि बाघ बनेको व्यक्तिले वशिष्ठजीले यज्ञ लगाइरहनु भएको बेलामा आफ्ना यजमान वशिष्ठका यजमान तिम आयो, बाघ वशिष्ठको रूप धारण गरेर आयो। वशिष्ठजीले यज्ञ गरेर मध्याह्नको समयमा यसो विश्राम गर्न भनेर जानुभएको बेलामा ठ्याक्क बाघले चाहिँ वशिष्ठको रूप धारण गरेर आयो। अनि वशिष्ठको रूप धारण गरेर आइसकेपछि आएर यजमानलाई भन्यो, आज यज्ञको पूर्णाहुतिको दिन हो, मलाई मासु खाने इच्छा छ, मासु बनाएर देऊ भनिसकेपछि अब त्यो कर्ता भनेका व्यक्ति उनी अत्यन्तै विक्षिप्त भए।
अब गुरुले माग्नु भएको भोजन मैले यदि गुरुलाई दिइनँ भने गुरुले अब मलाई पक्कै पनि श्राप दिनुहुनेछ। त्यसै कारणले गर्दा अब मैले कहाँबाट लिएर आएर भोजन गराउँ, यदि भोजन गराउन सकिनँ भने गुरुले मलाई श्राप दिनुहुनेछ भनेर यस्तो किसिमबाट चिन्तित भएर यजमानले गएर मासु लिएर आए। के को मासु खाने त गुरु भनेर सोद्धाखेरि मान्छेको मासु खाने भनेपछि मानवलाई काटेर लिएर आएर मासु बनाए, मासु पकाए। वशिष्ठजी जब पछि आउनुभयो, पछि आइसकेपछि वशिष्ठ अनि बाघ आफ्नो अन्तर्धान भयो। वशिष्ठको रूप धारण गरेर आएको बाघले आफ्नो अन्तर्धान भयो, रूप धारण गरेर बाहिर गयो। वशिष्ठजी पछि फर्केर आउँदाखेरि त ल गुरु भोजन ग्रहण गर्नु भनेर ल्याएर दिए। यजमानलाई गर्नुभयो, मैले कहिले मासु खाएको देखेका थियौ, तिमीले मेरो अपमान गर्यौ, मलाई मासु ल्याएर किन दियौ भनेर वशिष्ठजी चिच्याउन थाल्नुभयो, उब्राउनु भयो। अनि यसो ध्यान दृष्टिले हेरेको त मान्छेको मासु, तिमीलाई नरभक्षी, तिमीले आज मेरो अत्यन्तै अपमान गरेका छौ, तिमी गएर पछि गएर बाघ बनेर जन्मन परोस् भनेर यस्तो किसिमबाट उनी सगरका वंशमा जन्मेका सुदास नामका व्यक्तिलाई यस्तो किसिमबाट श्राप दिनुभयो वशिष्ठजीले। अनि वशिष्ठजीको श्रापको कारणबाट उनी बाघ भएर जन्मे। उनकी पत्नी पनि बडो सुन्दर थिइन्, असल थिइन्। अनि आफ्ना पति बाघको रूपमा जन्म लिएर बसेको बेलामा पत्नीले बडो प्रेमपूर्वक उनको सम्मान गरेकी थिइन्। यसरी सम्मान गर्दा गर्दै अन्तिममा गएर उनैको वंशबाट जब पत्नी धर्मको कारणबाट उनको बाघ जीवन 12 वर्ष मात्रै व्यतीत रह्यो। 12 वर्षपछि उनको त्यहाँबाट मुक्त प्राप्त गरे। मुक्त प्राप्त गरेको कारणबाट अनि अन्ततगत्वा गएर फेरि मानव भएर जन्मे। उनैका वंशमा जुन खट्वाङ्गभन्दा अघिल्लो पुस्ता दिलीप, दिलीपभन्दा अघिल्लो पुस्ता इलबित, इलबिलका अघिल्ला पुस्ता मुलक, मुलकभन्दा अगाडिका पुस्ता चाहिँ जो स्वयं वशिष्ठको श्रापले गर्दा बाघ बनेका थिए। यस्तो किसिमबाट सूर्यवंशको वर्णन भयो। अनि यिनैका वंशमा खटवाङ्ग नामका राजा जन्मे। खटवाङ्ग नामका राजा को हुन् त भन्दा जम्मा एक मुहुर्तमा भगवत ध्यान गरेर परमगति प्राप्त गरेका व्यक्ति हुन् खटवाङ्ग नामका राजा। खटवाङ्ग नामका राजा देवासुर सङ्ग्राममा ठुलो भूमिका निर्वाह गरे। लामो समयसम्म युद्ध गर्दाखेरि देवताहरूसँग बिदा मागे, प्रभु मैले लामो समयसम्म युद्ध गरेँ, अब मलाई विश्राम गर्न इच्छा छ भनेर विश्राम गर्न भनेर गए। विश्राम गर्न भनेर यसो सुरु गर्न लागेको त यसो हेरेको त आफ्नो आयु सकिसकेको। अनि सकिसकेपछि अब मैले के गर्ने होला भनेर आत्तिए। जहाँ भागवतमा लेखिएको छ खटवाङ्ग नाम राजर्षि ज्ञात्वा यता मोह ज्ञात्वा यता आयुष मुहूर्तात् सर्वोत्सृज गतवान भए मरि। एक मुहूर्त मात्रै भएको बेलामा पनि भगवानको ध्यान गरेर अन्तिममा गएर मुक्ति प्राप्त गर्नुभएको थियो भनेर बताइएको छ। त्यसैले जीवनमा हामीलाई जति समय भए पनि पुग्दैन, मुक्ति हुने व्यक्तिहरू छोटो समय पनि मुक्ति हुन सक्दछन्। त्यसैले समय भनेको कहिल्यै पनि छैन के मैले सक्दिनँ कि भन्ने कुरा लिएर नबस्नु, यसरी बताउनु भयो। अनि उनैका वंशमा गएर खटवाङ्गका नाम, उनैका वंशमा पछि दीर्घबाहु, दीर्घबाहुका पुत्र अज, अजका पुत्र दशरथ नामका राजा हुनुभयो। दशरथ नामका राजाका उनैका वंशमा पछि गएर भगवान रामचन्द्र जस्ता व्यक्तिले पनि जन्म लिएर आउनुभएको थियो। यसरी वर्णन गर्नुभयो भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। हरे राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, यो जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको कहिले मर्ने हो।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सर्वे श्रोता रक्षावन्दना भवन्तु। यस किसिमबाट जब सूर्यवंशको वर्णन गर्ने क्रममा जब दशरथ नामका राजा हुनुभयो, दशरथका पुत्र श्री रामचन्द्र भगवान यस पृथ्वीमा भगवान साक्षात् विष्णु भगवानको अवतारको रूपमा लिएर आउनुभयो, जन्माउनुभयो। यही प्रसङ्ग अब मैत्रेयका उपरमा व्यासजीले सुनाउँदै आउनुभएको छ, पाराशरजीले बताउनुहुन्छ। यस्तो किसिमबाट दशरथ नामका राजाकी तीनवटा पत्नीमध्ये जेठी महारानी कौशल्या, माइली महारानी कैकेयी र सुमित्रा नामका तीनवटा महारानी हुनुहुन्थ्यो। जसमध्ये कौशल्याबाट रामचन्द्र भगवानको जन्म भयो, अनि गएर कैकेयीबाट भरतको जन्म भयो र सुमित्राबाट लक्ष्मण र शत्रुघ्नको जन्म भयो। जन्म भइसकेपछि भगवान रामचन्द्र यस धराधाममा रहेर मानव धर्म सिकाएर पुरुषोत्तम अवतार रूप धारणा गरेर भगवानले अन्ततोगत्वा गएर परमधाम फर्कनु भएको थियो। सोही प्रसङ्ग अब तिमीलाई संक्षिप्त रूपमा मैले बताउँदैछु, ध्यान दिएर सुन भन्नुभयो। एकचोटिको कुरा हो, दशरथ नामरेका राजाले पुत्र प्राप्तिको निमित्त यज्ञ गर्नुभयो। यज्ञ गर्दाखेरि वशिष्ठ नामरेका ऋषिले आएर चाहिँ यज्ञ गराउनु भयो। आफ्ना देवगुरु वशिष्ठले आएर यज्ञ गराउनु भयो। यज्ञ गराइसकेपछि सन्तान पैदा भयो। सन्तान पैदा भइसकेपछि रामचन्द्र अत्यन्तै पराक्रमी भएको कारणले गर्दा विश्वामित्र नामरेका ऋषिले लिएर गएर रामचन्द्रलाई यज्ञको संरक्षण गर्नको निमित्त अगाडि बढाउनु भयो। यज्ञको संरक्षण गरेर फर्कनु भयो। यज्ञको संरक्षण फर्केर आइसकेपछि दशरथ नामरेका राजाले आफ्नो गृहस्थ आश्रम पूर्ण भएको, अब सन्यास आश्रमतिर म प्रवेश गर्ने बेला भएको छ, मैले अब यो राजकाज कर्म रामचन्द्रलाई दिनुपर्दछ। किन भन्दा राम ज्ञानी पनि छन्, असल पनि छन्, सज्जन पनि छन्, जेठा पनि भए। त्यसै कारणले गर्दा अब रामचन्द्रलाई राज्य सुम्पेर म आफू चाहिँ परमात्मा हरिमा लीन हुन्छु भन्ने किसिमको यस्तो किसिमको भावना गरेर दशरथ नामरेका राजाले जब एउटा सभाको आयोजना गर्नुभयो, रामचन्द्र भगवानलाई राजा बनाउने भनेर, पुत्र रामलाई राजा बनाउने भनेर यस्तो किसिमको आयोजना गर्नुभयो। सारा मन्त्रीहरू आए, सेनापतिहरू आएर बसे। त्यही बेलामा दशरथ नामरेका राजा आफ्नो आसनमा सिंहासनमा बसिरहेका बेलामा कैकेयी नामरेकी महारानीले भगवान यतापट्टि गएर दशरथ नामरेका राजाको अगाडि आएर अत्यन्तै संस्कारहीन किसिमको चरित्र देखाउन थाल्नुभयो। खुट्टा बजार्ने, अन्य किसिमका गतिविधिहरू गर्ने, यताउता हिँडिरहेका छिन्, के गर्न खोजेको, के भन्न खोजेको केही मेसो पनि छैन। यस्तो किसिमको प्रवृत्ति देखाइसकेपछि दशरथ नामका राजाले विचार गर्नुभयो, के भयो कैकेयीलाई, यिनलाई कुनै कारणबाट चित्त दुख्यो कि अथवा केही भयो कि, रानी तिमीलाई के भयो, किन चिन्तित छौ भनेर जब कैकेयीलाई लिएर आएर सोध्नुभयो, सोद्धा दशरथ नामका राजालाई कैकेयीले बताउनुहुन्छ, महाराज हजुरले बिर्सनुभयो, हजुरले सारा कुराहरूलाई भ्रष्ट पार्नुभयो, आज जे कर्म गर्दै हुनुहुन्छ यो सरासर गलत कर्म गर्दै हुनुहुन्छ भने। के भयो महारानी, मैले के गर्न लागेको छु भन्दाखेरि हजुर अगाडि युद्ध गर्न लागेको बेलामा हजुरको रथ गएर हिलोमा गएर डुबेको, त्यति बेला मैले ठ्याडी फुत्केको बेला मेरो कान्छी औलोलाई ठ्याडी बनाएर हजुरको रथको उद्धार गरेको, त्यो रथको उद्धार गर्ने बेलामा मेरो हातबाट रगत बगिरहेको थियो। हजुर बडो प्रसन्न भएर रानी महारानी तिमीले युद्धबाट मलाई मेरो जीवन रक्षा गर्यौ, अर्को क्षत्रिय धर्मको तिमीले आज चाहिँ ठुलो किसिमको इज्जत सम्मान राख्यौ, जस कारणले गर्दा मैले यो युद्ध जितेँ। आवश्यक परेको बेलामा दुईवटा वरदान माग्नु, मैले तिम्रो वरदान परिपूर्ण गरिदिनेछु भनेर हजुरले मलाई वचन दिनुभएको थियो, त्यो वचन आज पूर्ण गर्ने दिन हो भने। यसरी भनिसकेपछि दशरथ नामका राजा छाँगाबाट खसे जस्तो हुनुभयो, अत्यन्तै विफल हुनुभयो, भाव विफल हुनुभयो, केही पनि बोल्न सक्नु भएन। ल रानी अब तिमीले के माग्छौ त्यो माग भनेस् भन्दाखेरि दशरथ नामरेका राजालाई कैकेयी नामरेकी रानीले भनिन्, यदि पतिदेव हजुरले त्यो वरदान पूर्ण गर्नुहुन्छ भने ती दुईवटा वचनमध्ये एउटा वचन हो, रामचन्द्रले होइन, मेरो पुत्र भरतले राज्य गर्न पाउनु पर्दछ भन्दा दशरथ नामका राजाको मुटुमा गाँठो पर्यो, आँखाबाट आँसु बग्न थाले। रामचन्द्र यस्तो असल सज्जन पुत्र, समाजले सबैले प्रशंसा गरेको रामचन्द्र जस्तो व्यक्ति राजा बन्यो भने त यो राज्य नै राम्रो बन्ला भनेर सबैले आशा गरेको व्यक्तिलाई तिमीले यो कस्तो किसिमको वचन बोल्यौ कैकेयी भनेर राजा मूर्छित हुनुभयो। मूर्छित भइसकेपछि राजा केही पनि बोल्न सक्नु भएन। सुन्नुहोस् महाराज, अर्को पनि एउटा तपाईँले वरदान दिन्छु भन्नुभएको थियो, दुईवटा वरदान मध्येको अर्को वरदान अब के माग्छौ ल माग भनिसकेपछि फेरि भन्नुहुन्छ, रामचन्द्रले त राज्य गरेनन्, मेरो छोरा पुत्र भरतले राज्य गरे। भरतले राज्य मात्रै गर्ने होइन कि रामचन्द्र पनि गएर वनवास जानुपर्दछ, त्यो पनि 14 वर्षको निमित्त भनिसकेपछि राजन यतापट्टि गएर दशरथ नामका राजा मूर्छित परेर ढल्नुभयो। जहाँ बस्नुभएको थियो त्यहीँबाट ढल्नुभयो। यस्तो किसिमबाट देखिसकेपछि लक्ष्मण नामका रामचन्द्रका परम भक्त आफ्ना अनुज आएर आफ्नै आमासँग अत्यन्तै अभद्र रूपमा बोल्न थाले। माताजी, हजुरले यो कस्तो अनर्थ गर्नुभयो, हजुरले आज रामचन्द्र मेरो आफ्नो दाजुलाई आज यस्तो किसिमबाट अनर्थ रूपमा तपाईँले गलत कर्म गराउनुभयो, जङ्गलमा पठाउँदै हुनुहुन्छ, यो कदापि सही छैन हामीलाई भन्नुभयो। भनेको बेलामा रामचन्द्रले पनि अब गाली गर्छ कि भनेर केही डराएर बसेको बेलामा रामचन्द्रले प्रति उत्तर दिनुभयो भरतलाई, भरत तिमी यस्तो कुरा नगर, मातासँग यसरी बोल्ने होइन, तिमीले नराम्रो कुरा गर्यौ। बाबुआमाको वचन मानेर कर्म गर्नेवाला उत्तम पुरुष, बाबुआमाले भनेपछि मान्नेवाला मध्यम पुरुष, बाबुआमाले भनेको मान्दै नमान्नेवाला अधम पुरुष। बाबुको वचनलाई पहिले बुझेर कर्म गर्ने छोरो उत्तम पुरुष। बाबुले के चाहेको छ भनेर छोराले पहिले कर्म गर्नुपर्छ, त्यसलाई उत्तम पुरुष भनिन्छ। र पिताको वचनलाई बुझेर अनि उसले अराएर काम गर्ने व्यक्ति मध्यम पुरुष। र जसले पिताले भनेको कुरा मान्दैन, आमा बाबुले भनेको कुरा मान्दैन, त्यो अधम पुरुष। तिमी त अधममा पनि महाअधम बन्यौ, आमाको अपमान गर्यौ भनेर यस्तो किसिमबाट भरतजी रामचन्द्रजीले सम्झाउनु भयो। सम्झाइसकेपछि आज रामचन्द्रजी जब वनवास जानको लागि योग्य हुनुभयो, तयार हुनुभयो। वनवास जान भनेर जब यस्तो किसिमबाट सीता माता र रामचन्द्र अनि यतापट्टि गएर लक्ष्मण तिनैजना भएर वनवासको यात्रा गर्नुभयो। वनवास गर्न यात्रा गर्नुपर्ने रामचन्द्रलाई मात्रै थियो, तर लक्ष्मणले भगवान्लाई छोड्नु भएन रामचन्द्रजीलाई। किन छोड्नु भएन भन्दा उहाँको पराक्रमलाई जानिसक्नु भएको थियो, साथसाथै ईश्वरको स्वरूप हो मेरो दाजु भन्ने कुरा थाहा थियो, त्यसैले मान्नु भएन, छोड्नु भएन। त्यसैले भगवान्लाई कति बेला पनि लक्ष्मणले छोड्नुहुन्न। भगवान्ले विष्णुको रूप धारण गर्दा गरुडको रूपमा हुनुहुन्छ लक्ष्मण। रामचन्द्र भएर आएको बेलामा भरत भएर के अरे आफ्नो भाइ लक्ष्मण भनेर आउनुभयो। कृष्ण अवतार रूप लिएर आएको बेलामा बलरामको रूप धारण गरेर आउनुभयो। त्यस्तै किसिमबाट भगवान्ले कति बेलै पनि आफ्नो दाजुलाई छोड्नुहुन्न। यसरी वरदान जानुपर्ने चाहिँ रामचन्द्रलाई मात्रै थियो, तर सीता महारानी पनि जानुभयो, यतापट्टि गएर लक्ष्मण पनि जानुभयो, वनवास जानुभयो। वनवासमा गएर धेरै समय व्यतीत गर्नुभयो। वनवास जाने क्रममा यतापट्टि सीताको हरण भयो। सीताको हरण हुनु खर र दूषण आदि गरिएका व्यक्तिहरूसँग भरतले अनि लक्ष्मणले युद्ध गर्नु, रामचन्द्रले युद्ध गर्नु, रावणले हरण लिएर गएर पुष्पवाटिकामा लिएर राख्नु, अन्ततोगतमा बानर सेनाहरूको प्रयोग गरेर बानर सेनाहरूको सहयोगमा रामचन्द्रले आफ्नी माता सीतालाई फिर्ता गरेर ल्याउनु, यो संक्षिप्त कथा सार हो। यस्तो किसिमबाट जब रामचन्द्रले यज्ञ गर्नुभयो, फर्केर आउनुभयो। फर्केर आइसकेपछि लामो समय रामचन्द्रजीले राज्य गर्नुभयो। त्यसलाई भनिन्छ राम राज्य। रामको राज्यमा न भोक न शोक, यति मात्रै होइन कि कुकुरले पनि रामचन्द्रको राज्यमा बडो आनन्दले जीवन बिताएका थिए, कुकुर पनि प्रसन्न थिए। भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। पूजनीय गुरुजी कोटि कोटि नमन। जानकी सीता कसको छोरी हुन्? राजा जनक, राजा रावणिया, रानी मन्दोदरी, तुलसी कृत रामायण, वाल्मीकि, भानुभक्तीय थरी थरी मत बुझेको भेटिन्छ, कृपया प्रश्न पारिदिनु होला। राजा जनक, राजा यो अलिकति प्रश्न मैले बुझिनँ।
हजुर, कहीँ रावणकी छोरी भन्ने पनि लेखिएको छ, कहीँ राजा जनक।
यहाँले सोधेको प्रश्न अत्यन्तै राम्रो छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब यो के छ भने रामायण भनेको विश्वभरि धेरै किसिमका रामायण छन्। रामायणमा फरक फरक किसिमका कुराहरू भेटिन्छन् भन्नुभएको उहाँले सत्य कुरा हो। तुलसीकृत रामायण, वाल्मीकि रामायण, अनि यतापट्टि इन्डोनेसियामा पनि रामायण हुँदो रहेछ, अनि लङ्काकोमा पनि अनेक किसिमका आफ्नै तरिकाले रामायण लेख्दा रहेछन्। हरेक व्यक्तिले हरेक किसिमबाट रामायणको विषयमा लेखेका छन् र कहीँ कसको पुत्र कहीँ कसकी पुत्री भनेर लेखेका छन्। अब हामीले पढ्ने रामायण मध्येको रामायण हो वाल्मीकि रामायण। महर्षि वाल्मीकिले रचना गरेको रामायणमा जे उत्तर दिएको छ त्यसैलाई नै आधार मानेर हामीले यसको अनुसरण गर्नुपर्दछ, किनकि हाम्रो पुर्खाहरूले श्रवण गर्दै आएको वाल्मीकि रामायण हो। वाल्मीकि रामायणले जे अनुसार बताएको छ त्यसलाई नै शास्त्रको प्रमाण मान्नुपर्दछ। जनककी पुत्री सीता हुन्, यसको अर्थ उत्तर यही नै हो। त्यसैले हामीले जनककी पुत्रीको रूपमा नै सीताजीलाई मान्नुपर्दछ। अब रावणको अघिल्लो जन्ममा, पुनर्जन्ममा, जन्म जन्मान्तरका कुरा गर्ने भने त त्यस्ता कुराहरू पनि भेटिन्छन्, उहाँले भने जस्ता कुरा पनि छन्। किनकि सीता भने कि द्रौपदी भने कि यी त एउटै हुन् भनेर देवी भागवतमा पनि लेखिएको छ। पूर्वजन्मको इतिहास हेर्ने हो भने त अनेक किसिमका कुरा भेटिन्छन्, तर हामीले मान्ने सीता माता चाहिँ जनक राजाकी पुत्री नै सीता हुन्। र यस्तो किसिमबाट रामचन्द्रको वंश बढाउनुको विषयमा उल्लेख गर्नुभयो। भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको
जय हो।
भजौँ राम राम, भजौँ राम राम, अयोध्यामा धाम, मनले भजौँ राम राम, भजौँ राम राम, भजौँ राम राम, अयोध्यामा धाम, मनले भजौँ राम राम, भजौँ राम राम, भजौँ राम राम, अयोध्यामा धाम, मनले भजौँ राम राम।
रामचन्द्र भगवानको जय जय श्री राधे श्याम। यसरी भगवान रामचन्द्रले जब 14 वर्षको वनवास व्यतीत गरिसकेपछि आएर राज्य गर्नुभयो। राज्य गरिसकेपछि रामको राज्यलाई राम राज्य भनियो। राम भनेको अर्थ के हो? आनन्द। रामको अर्थ हुन्छ आनन्द। जहाँ आनन्द छ त्यहाँ राम प्राप्त गरियो। मन्दिरमा आएर आनन्दले भजन सुनियो भने त्यहाँ राम प्राप्त भयो। रामको अर्थ हुन्छ आनन्द प्राप्त गर्नु, कृष्णको अर्थ हुन्छ आकर्षण गर्नु। कर्षति कृष्ण, भक्तहरूलाई आफ्नोमा आकर्षण गर्नु कृष्ण हो भने भक्तहरूलाई आनन्द दिने वाला राम। राम जहाँ छन् त्यहाँ आनन्द हुन्छ, जहाँ राम छैनन् त्यहाँ आनन्द हुँदैन। त्यसैले आनन्दको परिभाषा हो राम। पहिला पहिला हाम्रो हजुरआमाहरूको पालामा हो अरे, बुहारीहरू बसेर खायो भने हजुरआमाहरूले हाम्रो घरमा त क्या राम राज्य छ है भन्नुहुन्थ्यो अरे, काम गरेन भन्ने हो। आमाहरूलाई थाहा होला, बुवाहरूलाई थाहा होला, भागै कुरो हाम्रो घरमा राम राज्य भयो हाम्रो घरमा त भन्ने बुहारीहरू बसेको देख्यो भने आनन्द भयो भने क्या। त्यसैले राम भनेको आनन्द, जहाँ रामचन्द्र हुनुहुन्छ त्यहाँ आनन्द प्राप्त हुन्छ। रामचन्द्रको राज्यमा कुकुरले पनि दुःख पाएका थिएनन्। एकचोटि कुरा हो, सर्वासिद्ध नामका एकजना योगी सन्यासी थिए। योगी सन्यासीलाई पनि रामचन्द्रले दण्ड सजाय दिलाउनु भएको छ, कुकुरलाई न्याय दिनुभएको छ। त्यस्तो खालको राज्य थियो रामचन्द्रको। सर्वासिद्ध नाम गरेर एकजना भिक्षुले साँझको समयमा, साँझको पर लागिसकेको थियो, सूर्य अस्त हुन लागेको बेला थियो, भिक्षा ग्रहण गर्नको निमित्त बाहिर हिँडेका बाटोमा एउटा कुकुरले भुकेछ। भुकिसकेपछि सन्यासी अब खानेकुरा केही छैन, माग्न हिँडेको भर्खर कुकुरले झम्टेपछि रिस उठी पड्काइदिएछ, हिर्काएछ, कुकुर घाइते भयो। रामचन्द्र यो कुरो थाहा भयो भित्र राज्यमा बसेर, यहाँ कोही व्यक्ति कसले कसैले पीडा पक्कै पनि प्राप्त गरेको छ भनिसकेपछि रामचन्द्रजीले विचार गर्नुभयो, लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण हाम्रो राज्यमा कसैले दुःख पाएको छ जाऊ त हेर त भन्नुभयो। लक्ष्मण बाहिर बसेर हेरे, गएर खोजेको त महाराज कोही पनि छैन दुःख पाएको, सबैले सुख प्राप्त गरेका छन्, कोही पनि दुःखी देखिन भने। किनकि किसान पनि खुसी छन्, खेतीबाली राम्रो भएको छ, श्रमिकहरूले पनि ज्याला मजदुरी राम्रो गरेका छन्, काम पाएका छन्, काम गरेका छन्, ब्राह्मणहरूले यज्ञ लगाइरहेका छन्, क्षेत्रीहरू अनि राजाका सेनाहरू पनि अत्यन्तै प्रसन्न छन्, खुसी छन्, कोही पनि दुःखी छैनन्, सबै प्रसन्न छन् महाराज भन्नुभयो। भन्दा होइन, तिमीले राम्रोसँग हेरेनौ, अझै पनि गएर हेर, कोही न कोही कुनै प्राणी अथवा कोही मानव, कोही दानव, कोही न कोही दुःखी त पक्का छ भनिसकेपछि लक्ष्मणले यसो बाहिर हेरे, मैले त अघि त मानव मात्रै हेरेँ, पशु पन्छीलाई हेर्न पर्ने यसो हेरेको एउटा कुकुर घाँटीमा घाउ लिएर हिँडिरहेको, बडो दुःखी भएको, आँखाबाट आँसु बगाइरहेको। अनि कुकुरलाई गएर सोधे, के भयो तिमीलाई भन्दा मेरो पीडा छ भने। यदि पीडा छ भने महाराजको राज्यमा हिँड्नुहोस्, राजाले बोलाउनु भएको छ, महाराजले बोलाउनु भएको छ, जो व्यक्ति दुःखी छ त्यसलाई म कहाँ ल्याउनु भनेका छन्। भनेपछि कुकुरले भन्यो, म राजाको घरभित्र जान मिल्दैन, म जहाँ अग्निहोत्री गरेका व्यक्तिहरू हुन्छन् त्यस्तो घरमा जान हुँदैन, ब्राह्मणको घरमा म जान हुँदैन, रामचन्द्र त ब्राह्मणका नि पूजनीय हुनुहुन्छ, त्यसैले म त्यहाँभित्र जान सक्दिनँ प्रभु, जहाँ जल छन् त्यो ठाउँमा म जाँदिनँ, जहाँ अग्नि छन् त्यो ठाउँमा म जान सक्दिनँ, मलाई भित्र जान अनुरोध नगर्नुहोस् भनिसकेपछि यो सन्देश लिएर लक्ष्मणजी जानुभयो, रामचन्द्रजीलाई बताउनु भयो, कुकुर त भित्र आउन मानेन महाराज भन्नुभयो। किन मानेनन् भन्दा म भित्र जाँदिनँ, अग्नि भएको ठाउँमा, ब्राह्मण भएको ठाउँमा, जल भएको ठाउँमा म जाँदिनँ भन्यो कुकुरले। भनिसकेपछि जाऊ त, अब रामचन्द्रजीले अनुमति दिनुभएको छ भनेपछि मिल्छ, जाऊ भनेर रामचन्द्रजीले अनुमति दिनुभएको छ भगवान्ले, हजुर हिँड्नुहोस् भनिसकेपछि कुकुर भित्र छिर्यो। अनि लिएर गएर मानवलाई जस्तै सम्मानित तरिकाले कुकुरलाई राख्नुभयो रामचन्द्रजीले। राखेर सोध्नुभयो, तिमीलाई के कारणले किन दुखी भयो, तिम्रो घाउ कसरी लाग्यो भनेर सोद्धा एकजना सर्वासिद्ध नाम गरेका योगीले भिक्षा माग्न हिँडेका थिए, म भोकेको कारणले गर्दा उनले मलाई पिटे महाराज, त्यसैले म घाइते भएको हुँ भनिसकेपछि अब तिनलाई ल्याउनु पर्यो ती योगीलाई, सन्यासीलाई खोजेर भनेर पठाइयो। सन्तलाई खोजेर लिएर आयो सेनाहरूले, खोजेर भित्र ल्याइसकेपछि किन पिटेको कुकुरलाई भनेर सोध्नुभयो।
सोद्धा म भिक्षा माग्न हिँडेको थिएँ साँझको समयमा, अब सूर्यास्त भइसकेपछि भिक्षा माग्न नमिल्ने, अत्यन्तै हतार थियो, यसले भुकेर चाहिँ मलाई बाटो छेक्यो अनि रिस उठ्यो, मैले हाने। भनिसकेपछि मन्त्रीहरूलाई सोध्नुभयो रामचन्द्रजीले, सन्यासी महन्तहरूलाई दिनुपर्ने दण्ड सजाय के छ हाम्रो संविधानमा, कानुनमा के लेखेको छ भनेर सोधेको। महात्माहरूलाई त्यस्तो भौतिक किसिमको दण्ड सजाय दिने कुनै पनि विधान छैन महाराज भने। त्यसो अब के गर्ने त भनेर कुकुरलाई सोध्ने, उसले जे गर्छ त्यही गर्ने भनेपछि कुकुरलाई सोध्नुभयो, अब यिनलाई के दण्ड सजाय दिउँला भन भनेपछि कुकुरले भनिसकेपछि केही पनि नगर्नु महाराज, के गर्ने भन्दा यिनलाई लिएर गएर मन्दिरको महन्त बनाइदिनुहोस् भन्नुभयो। सन्तभन्दा माथिको महन्त हुन्छ, महन्त बनाइदिनु। कुकुरले महन्त बनाउनु भनेको चाहिँ यो त बडो अचम्म कुरा भयो। सबै मन्त्रीहरूले भने यो दण्ड सजाय दिएको हो कि उपहार दिएको भनेर सोधे। दिँदाखेरि होइन उपहार नै दिएको भने कुकुरले। कसरी उपहार भयो भनेर सोध्नुभयो। सोद्धा म अघिल्लो जन्ममा म ब्राह्मण भएर जन्मिएको थिएँ, क्रोधी थिएँ, अलिकति रिसा थिएँ, म राम्रै कर्म गर्थेँ, मैले मन्दिरमा बसेर राम्रै कर्म गरेको थिएँ। गर्दा गर्दै पनि मबाट झुक्किएर कोही एक दिन गडा सानो गल्ती भएछ, मबाट गलत कर्म भएछ, म कुकुरको जीवन व्यतीत गर्न पर्यो। मैले राम्रो कर्म गर्दा गर्दै अज्ञानमा सानो नराम्रो कर्म गर्दा म कुकुर भएर जन्मनु पर्यो भने यस्तो महन्त व्यक्ति, यस्तो क्रोधी व्यक्ति, उसमा कुनै गुण भन्ने कुरा केही छैन, यो व्यक्ति महन्त भयो भने यसले कस्तो खालको नरक भोग्नु पर्ला भनेर कुकुरले यस्तो किसिममा बताइसकेपछि लिएर गएर महन्त बनाइदिनु भयो। अर्को जुनीमा यदि राम्रोसँग कर्म गरेन भने त यो त कुकुरकै जीवन व्यतीत गर्छ। त्यसले भनेर कुकुरले दण्ड सजाय दियो। अप्रत्यक्ष रूपमा रामचन्द्रजीले सन्यासीलाई पनि दण्ड सजाय दिनुभयो। यस्तो खालको राज्य थियो रामको राज्य, जसले कुकुरले पनि न्याय पाउँथे अथवा पशुपन्छीले पनि न्याय पाउँथे, त्यस्तो राज्य थियो रामचन्द्र भगवानको। यसरी रामचन्द्र भगवानले जब राज्य सञ्चालन गरिसकेपछि लामो समयसम्म राज्य गर्नुभयो। गरिसकेपछि अन्ततगत्वा रामचन्द्रले पनि त्यो राज्यलाई परित्याग गरेर आफ्ना पुत्रहरूलाई राज्य सुम्पिनुभयो र त्यहाँबाट जानुभयो। यस्ता महान पराक्रमी सूर्यवंशमा रामचन्द्र जस्ता भगवान जन्मनुभयो भनेर बताउनु भयो प्रसङ्ग। अनि यो बताइसकेपछि त्यसपछि चन्द्रवंशीको विषयमा सुन्ने इच्छा राख्दछु प्रभु भनिसकेपछि अब चन्द्रवंशीको कुरा वर्णन गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको हरि चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
नारीको मनै चुडाउने, ओ हो हो, आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुडाउने। राधे कृष्ण नाम जपौँ सदा मनैमा,
राधे कृष्ण
नाम जपौँ सदा मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला
वृन्दावनैमा। हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, श्रीमा मुकुट छ वंशी छ हातमा। ओ हो हो, राधा रुक्मिणी कृष्णको साथमा, श्रीमा मुकुट छ वंशी छ हातमा।
जय हो।
राधे श्याम नाम जपौँ सदा मनैमा, राधे श्याम नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। शरीर पनि उडौ उडौ लाग्छ मनैमा,
शरीर पनि उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हे भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको जय जय श्री राधे श्याम।
जय हो, जय हो,
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव,
वासुदेवं भज वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सर्वे श्रोतार सावधान भवन्तु। अब विष्णु पुराण अन्तर्गत चतुर्थ अंशको छैटौं अध्यायको जब प्रसङ्गमा मैत्रजीले प्रश्न गर्नुहुन्छ, सूर्यस्य भगवान वंश कथितो भवता मम सोमस्य वंशित्वाखिलान् श्रोता इच्छामि पार्थिवान्। हे प्रभु, मैले सूर्य वंशको विषयमा वर्णन गरेँ सुने। सूर्यवंशका महाप्रतापी राजाहरूको विषयमा वर्णन गर्नुभयो, जसमध्ये रामचन्द्र जस्ता व्यक्तिहरूको चरित्रको विषयमा श्रवण गर्ने अवसर प्राप्त गर्नुभयो दिनुभयो। अब यो चन्द्रवंशीमा कस्ता कस्ता राजाहरू भए, चन्द्रवंशीको उत्पत्तिको विषयमा श्रवण गर्ने इच्छा राख्दछु भनिसकेपछि पराशर नामक ऋषि भन्नुहुन्छ, सूर्यता मुनिसा दुर्लभ वंश प्रतितोते दशा सोमस्य अनुक्रमात् ख्याता यात्रो र वितपयो भवान्। हे मैत्रेयजी, अब ध्यान दिएर सुन्नुहोला। मैले हजुरलाई सारा चन्द्रवंशीहरूको वर्णन र उनीहरूको पराक्रमको विषयमा मैले सत्य तत्त्व यहाँहरू समक्ष श्रवण गराउनेछु, ध्यान दिएर सुन्नुहोला। ब्रह्माजीका पुत्र अद्रि नामरेका महर्षि हुनुभयो। अद्रिबाट पछि गएर अद्रिले अनुसुईया नामरेकी पत्नीसँग विवाह गर्नुभयो। उनैका वंशबाट अनेक किसिमका राजाहरूको उत्पत्ति भयो, जसमध्ये अद्रिबाट अद्रि प्रजापति थिए। उनैका वंशमा अनेक किसिमका राजाहरू जन्मिँदै जन्मिँदै आउने क्रममा उनैका वंशमा पछि गएर उनैका पुत्रको रूपमा बृहस्पति भएर जन्मे। बृहस्पतिकी पत्नीको नाम थियो तारा। बृहस्पति पत्नीको नाम तारा। अनि चाहिँ चन्द्रमा चाहिँ बृहस्पतिका शिष्य थिए। यस्तै क्रमबाट बृहस्पतिले आफ्ना शिष्य चन्द्रमालाई ज्ञान दिने क्रममा एकचोटिको कुरा हो, शास्त्रले के बताएको छ भने नमुमोच तस्यै, शास्त्रको वचन अनुसार के छ भने आफ्नो पति बाहेक कुनै पनि पुरुषसँग एकान्तमा कहीँ पनि नबस्नु भनेर बताइएको छ। किनकि मन र इन्द्रियहरूलाई नियन्त्रणमा लिन कसैले पनि सक्दैन, त्यसलाई चाहिँ तत्त्वज्ञानी व्यक्तिहरूले मात्र जित्न सक्छन्। मन र इन्द्रियहरूलाई जसले विजय गरेको छ त्यो व्यक्ति साँच्चै साधु समान हुन्छ।
त्यसैले आफ्नै इन्द्रियले आफ्नै मनले पनि व्यक्तिलाई धोका दिन्छ। त्यसैले सज्जन स्त्री कहिले पनि परपुरुषसँग नबस्नु भन्ने विषय बताइएको छ। त्यही खण्डमा बृहस्पतिकी पत्नीको नाम तारा थियो। ती तारा एक दिनको समय हो चन्द्रमाको घरमा गइन्, आफ्ना पतिका शिष्यको घरमा गइसकेपछि चन्द्रमासँग बस्नुभएको थियो। बस्ने क्रममा चन्द्रमा ताराको सौन्दर्यबाट लालायित भए। लालायित भइसकेपछि तारा चन्द्रमाले पनि के गर्यो भने तारासँग लालायित भए। ताराले पनि चन्द्रमालाई मनमनले मन पराउन थालिन्। अनि दुवैजनाले के भयो त भन्दा अब बृहस्पतिलाई बिर्सेर त्यही घरमा बस्न थाले।